कोही युक्रेन बनाउँछ भन्छन्, कोही पपुलिस्ट भन्छ, कोही बोल्दैन भन्छन्, के पनि चिन्ता गर्न पर्दैन। कोही बोल्लान्, कोही नबोल्लान्, तर के गर्ने भन्ने कुरा यो पुस्तालाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ, हामीभन्दा आउँदै गरेको हुर्कँदै गरेको पुस्तालाई थाहा छ। मैले आफ्ना प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँहरू आफ्नो एजेन्डा, आफ्नो चुनाव चिन्हमा मजाले चुनाव लड्नुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। रासोपाका तर्फबाट हाम्रा साथीहरूले तपाईँलाई निर्वाचनमा कुनै बाधा अडचन खडा गर्ने छैनन्। हामी सुसंस्कृत ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँ आफ्नो एजेन्डा बोकेर जनतामा जानुहोस्, हाम्रो शुभकामना छ। हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। गालीगलोच गर्ने, चरित्र हत्या गर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने काम रासोपाबाट हुने छैन। सुशासनमा कुनै पनि कम्प्रोमाइज नगरिकन, को आफ्नो को पराई नभइकन र अघिल्ला सरकारहरूले जस्तो कसैप्रति पूर्वाग्रह नराखिकन जे हो त्यही गर्ने गरी अगाडि बढ्यौँ भने नागरिकले महसुस गर्छन्। मैले अघिल्लो कार्यक्रममा पनि भन्ने आएको कुरा म एकपटक दोहोऱ्याएर यहाँहरूबाट बिदा हुन्छु। जति पुराना राजनीतिक दलहरू या नेताहरू छन् उनीहरूप्रति हामीले पूर्वाग्रह साध्नुपर्ने केही पनि छैन। उनीहरू हाम्रा दुश्मन होइनन्। हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, अस्पतालमा बेड पाइँदैन नि, हो त्यो हो हाम्रो दुश्मन। खल्तीमा पैसा छ कि छैन त्यसका आधारमा बाँच्ने कि मर्ने भन्ने निर्णय गर्नुपर्ने जुन व्यवस्था छ त्यो हो हाम्रो दुश्मन। आफ्नो छोराछोरी पढाउन, बाआमालाई औषधि खुवाउन, सानो घरमा छानो छाउनको निमित्त लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। र त्यसको अन्त्य गर्न सकिन्छ, सजिलै सकिन्छ, कुनै गाह्रो कुरो छैन। खराब कानुनहरूलाई सुधार्ने, आवश्यक कानुनहरू निर्माण गर्ने काम संसदले गर्यो भने मात्र पनि कसैले बाटो बनाउनका लागि कुनै रवि लामिछाने वा कुनै अर्को नेता या कुनै पार्टीको मुख ताक्न पर्दैन। देशको नीतिले सब ठाउँमा बाटो पुग्ने हो, देशको नीतिले खानेपानी पुग्ने हो, देशको नीतिले बिजुली पुग्ने हो। कसैलाई हात जोड्ने होइन, कसैलाई हात जोड्न पर्दैन। त्यो सिंहदरबारको ढोका त्यसै गरेर ढकढकाइरहन के पनि जरुरत छैन। तपाईँको अधिकार हो, माग होइन। जुन चिज अधिकार हो त्यसलाई वर्षौँसम्म हामीले माग बनायौँ नि, त्यो माग होइन, तपाईँ हाम्रो अधिकार हो। त्यो अधिकार हाम्रो हो भन्ने कुरा कसैले भन्ने होइन, कुनै अमुक नेताले पार्टीले भन्ने होइन, तपाईँले भन्ने हो। कहिले भन्ने? 21मा भन्ने, भोट मार्फत भन्ने। रिस उठेको छ, मेरो पनि छातीमा घाउ छ, त्यसको पनि मलम लाउनु छ, तपाईँहरूको पनि छातीमा घाउ छ, घर घरमा परिवार परिवारमा पीडा छ। त्यो पीडाको एउटै मलम छ, भोट। सही ठाउँमा भोट हाल्ने बित्तिकै त्यसले सबैको आक्रोशको प्रतिनिधित्व गर्दछ। अर्को कुरा, हामीले गर्ने प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। मैले आफ्ना प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँहरू आफ्नो एजेन्डा, आफ्नो चुनाव चिन्हमा मजाले चुनाव लड्नुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। रासोपाका तर्फबाट हाम्रा साथीहरूले तपाईँलाई निर्वाचनमा कुनै बाधा अडचन खडा गर्ने छैनन्। हामी सुसंस्कृत ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँ आफ्नो एजेन्डा बोकेर जनतामा जानुहोस्, हाम्रो शुभकामना छ। हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। गालीगलोच गर्ने, चरित्र हत्या गर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने काम रासोपाबाट हुने छैन। त्यसैले जनताले जे भन्छन् शिरोधार्य गर्ने हो। यसपटक जनताले जे भन्छन् त्यही मान्ने हो। जनताले के भन्छन् भन्ने कुराको सङ्केत हामीले पाएका छौँ, यसलाई निरन्तरता दिनुहोला। म तपाईँहरू सबैलाई यो माया, विश्वास, आशीर्वाद, भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चुनावी सभामा फेरि पनि आउँछु, म मात्र आउन्न, सबै साथीहरूलाई लिएर पनि आउनेछु र यहाँ ठुलो एउटा कार्यक्रम पनि गर्नेछौँ र क्रमशः आउने चुनावका माध्यमबाट हामी परिवर्तनको एउटा महत्त्वपूर्ण घडीमा लिएर जानेछौँ। हाम्रा टिमका केही साथीहरू अहिले नै भोलिका दिनमा हामीले के गर्ने भन्ने कुरा हाम्रा विभागहरू मार्फत काम गर्न थाल्नु भएको छ। हामी यो स्पष्ट योजना साथ आएका छौँ। कतिलाई लागिरहेको होला यी आलाकाचा मान्छेहरू आए, पपुलिस्ट आए, यिनीहरूले देश बिगार्छन् कि, कोही युक्रेन बनाउँछ भन्छन्, कोही पपुलिस्ट भन्छ, कोही बोल्दैन भन्छन्। के पनि चिन्ता गर्न पर्दैन। कोही बोल्लान्, कोही नबोल्लान्, तर के गर्ने भन्ने कुरा यो पुस्तालाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ, हामीभन्दा आउँदै गरेको हुर्कँदै गरेको पुस्तालाई थाहा छ। हामीले त 84 कुरेको थियौँ, जेनजीले 84 कुरेन नि, किनकि ऊ सचेत छ। त्यस पछाडि आउँदै गरेको पुस्ता पनि सचेत छ। यस पुस्ताको भविष्य लेख्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसपटक हात कहीँ नकामोस्, सही ढङ्गले विवेक प्रयोग गरेर अगाडि बढौँ। म तपाईँहरू सबैलाई यति भन्न चाहन्छु र अन्य सभाहरूमा फेरि पनि भेटघाट गर्ने नै छु। यहाँहरू सबैलाई उपस्थितिका लागि, मायाका लागि, विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
आदरणीय पार्टी सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न जिम्मेवारीमा रहनुहुने सम्पूर्ण।